स्वतः रहेको आत्मग्राह र अनि काल्पनिक आत्मग्राह। हामीले यहाँ मेन खण्डन गरेको चाहिँ काल्पनिक आत्मग्राह। अब काल्पनिक आत्मग्राहलाई खण्डन गर्दा गर्दै स्वतः रहेको आत्मग्राहलाई पनि खण्डन हुन्छ। काल्पनिक आत्मग्राह के हो त? काल्पनिक आत्मग्राह र स्वतः रहेको आत्मग्राह दुवैले के भन्छ त? दुवैले म साँच्चीकैको छु भनेर नै भनिरहेछ है। त्यसकारण हामीले अनि काल्पनिक आत्मग्राहलाई खण्डन गर्दाखेरि, काल्पनिक आत्मग्राहलाई म साँच्चीको छैन भनेर खण्डन गर्दाखेरि अनि स्वतः आत्मग्राह म साँच्चीको छैन भन्ने भावना त्यो पनि हट्छ, त्यो पनि दुइटै रोकिरहेको हुन्छ है। र यो रोक्दाखेरि परमार्थ सत्यमा काल्पनिक आत्मग्राह र स्वतः रहेको आत्मग्राह दुवै त्यहाँ परमार्थ सत्यमा छैन भनेर बुझाइन्छ। र बुझाउँदाखेरि अनि के बुझ्नुपर्छ त? हामीले समय सत्यमा शरीरलाई हेरेर म भन्ने नाम राखेको मात्रै हो भन्ने हुन्छ नि, त्यो म मात्र पनि त्यहाँ परमार्थ सत्यमा त्यो पनि इन्डाइरेक्टली त्यो पनि हटाउँछ। किनकि परमार्थ सत्यमा म साँच्चीको मात्र छैन कि म मात्र भन्ने पनि छैन भनेर बुझ्नुपर्छ। त्यो इन्डाइरेक्ट त्यहाँ बुझाउँछ है। त्यो चाहिँ हामी पछि कुरा गरौँ। अहिले मैले भनिहालेँ, अहिले हामी स्वतः रहेको आत्मग्राहलाई हटाउनको लागि नहटाइकन पहिला मेन अहिले हामीले काल्पनिक आत्मग्राहलाई खण्डन गर्छौँ। र काल्पनिक आत्मग्राह खण्डन गर्दाखेरि इन्डाइरेक्टली स्वतः रहेको आत्मग्राह पनि परमार्थ सत्यमा छैन भनेर बुझ्नु पर्यो, किनकि म साँच्चीको छैन भनेर बुझाइरहेको थिएँ यहाँ। अब यहाँ म साँच्चीको छैन भनेर बुझाउनु पर्यो। र काल्पनिक आत्मग्राह मैले शिष्यलाई भनिहालेँ, काल्पनिक आत्मग्राह भनेको के हो त? काल्पनिक आत्मग्राह भनेको चाहिँ स्वतः रहेको आत्मग्राहले जुन म साँच्चीकै छु भनेर लिन्छ नि, हो त्यसलाई नै उसले रिजन दिन्छ। म कसरी साँच्चीको छु त? म शरीरसित एक भएर छु कि अलग भएर छु कि कसरी छु भन्ने कुरा चाहिँ त्यो चाहिँ उसले बयान गर्छ। त्यो बयान गर्नलाई काल्पनिक आत्मग्राह भन्छ होइन, बुझ्यो? त्यसकारण अब यहाँनिर चाहिँ अब खण्डन गर्दाखेरि काल्पनिक आत्मग्राहले के गर्छ त? म साँच्चीको छु किनकि म भन्ने कुरा साँच्चीकैको छ र त्यो वस्तु हो भनेर पनि कसैले भन्छ है। हो, त्यो रोकिरहेको छ हामीले यहाँ। अब त्यो रोक्दाखेरि चाहिँ यसको पाँचवटा कुरा छ, पाँचवटा तरिकाबाट रोकिरहेछ है। अनि पाँचवटा कुराबाट रोकिरहेछ। कसै कसैले पाँचवटा कुराले छ भने कसरी कसरी के भन्छ भन्दाखेरि यहाँ धेरै कुरा छ। अब छोटकरीमा यो म भन्ने कुरा चाहिँ म साँच्चीकैको छु किन भन्दाखेरि म भन्ने चाहिँ शरीरभन्दा अलग किसिमले रहेको छ। त्यसले बयान गर्छ म कसरी छु भन्दाखेरि म साँच्चीको छु किनकि शरीरभन्दा अलग किसिमले रहेको छ एउटा। अर्कोले के भन्छ भने अर्को चाहिँ फेरि म साँच्चीको छु किन भन्दाखेरि म मेरो शरीरसित एक भएर बसेको छु, एक भएर बसेको छ, त्यस कारण त्यो साँच्चीको छ भन्छ दोस्रो। तेस्रोमा चाहिँ कसैले चाहिँ शरीर म भन्ने साँच्चीको छ किनकि यो शरीरसित अनि भर परेर बसेको छ। कसरी भर परेको छ भन्दाखेरि अनि शरीरको माथि म भन्ने छ, कसैले त्यो भन्छ। कसैले चाहिँ होइन म भन्ने छ र त्यसको माथि चाहिँ शरीर छ, टेबलमाथि कलश, टेबलमाथि ग्लास राखेको जस्तै के, त्यसरी एकअर्कामाथि छ भनेको चारवटा भयो होइन। पाँचौँमा चाहिँ शरीरमा म भन्ने रहेको छ अरे, रहेको मात्रै छ। यसरी पाँचवटा किसिमले उनीहरूले खण्डन के अरे उनीहरूले चाहिँ सिद्धान्त दिइरहेको छ। त्यसको लागि चाहिँ अब हामीले खण्डन गर्दैछ। खण्डन गर्नको लागि चाहिँ अब हामीले पहिला सुरु के खण्डन गर्दैछ भन्दाखेरि शरीर र मन, शरीर र म भन्ने चाहिँ अलग किसिमले रहेको छ। त्यसकारण म साँच्चीको छ किनकि शरीर साँच्चीको छ र शरीर साँच्चीकोसँग अलग किसिमले रहेको छ यो म भन्ने कुरा चाहिँ। अब यहाँ म भन्ने कुरा चाहिँ आत्मा भन्ने कुरा गर्छ। यहाँ हिन्दूहरूले म भन्ने चाहिँ आत्मालाई बुझाउँछ। आत्मा र शरीर चाहिँ अलग किसिमले रहेको छ र दुवै सत्य छ, दुवै परमार्थ सत्यमा छ भन्छ है। म भन्ने चाहिँ आत्मा त परमार्थ सत्यमा छ किनकि यो शरीरसँग अलग किसिमले रहेको छ भन्छ। अब त्यसको चाहिँ यहाँ उनीहरूले बयान गर्छ। अब हिन्दूहरूको बयान गर्दाखेरि चाहिँ अब यहाँ आउँछ है कुरा, सापो ताङ्गो झेपो मिनपिता योन्तेन छ्यान्चे योन्तेन छ्यामे मुतेक नम्के ताक देई देई चुन्से चुन्से लाते नै मुते चेन्नम लुङ्नी थादे दादे होस्। अब यो आत्मा भन्ने कुरा चाहिँ अब शरीरलाई हेरेर म भन्ने नाम राखेको छ, तर हिन्दूहरूले चाहिँ अब यसलाई आत्मा भनेर नाम छ। शरीरलाई हेरेर आत्मा भन्ने नाम राखेको छ। अब हामीले शरीरलाई हेरेर आत्मा भनेर नाम राखेको मात्रैलाई चाहिँ हामीले परमात्मा समय सत्य मान्न ठिक छ, तर साँच्चीको आत्मा छ भन्छ भने त्यो हामीले परमात्मा सत्य मान्दैनौँ। अब म र आत्मा यहाँ अहिले एउटै किसिमले भनेको छ है। अब आत्मा कुराहरू शरीरलाई हेरेर हामीले आत्मा भन्ने नाम राखेको मात्रैलाई उनीहरूले साँच्चीको छ भन्छ। अब त्यो आत्मा भन्ने अथवा म भन्नेलाई चाहिँ उनीहरूले चाहिँ अब कसरी राख्छ भन्दाखेरि हिन्दू धर्ममा धेरै किसिमको चाहिँ सम्प्रदाय छ र सम्प्रदाय कसरी छुटेको हो भन्दाखेरि यो आत्माको विषयबाट नै छुटेको हो अरे। बुझ्यौ? यो आत्मालाई कसरी राख्ने, आत्मा राख्ने तरिकाले गर्दाखेरि नै हिन्दू धर्म अलिअलि छुटेको छ। कसरी भन्छ है, हिन्दू धर्ममा एकदम पावरफुल, एकदमै उच्च किसिमको चाहिँ दिमाग भएको चाहिँ धेरै छ। त्यसमध्ये एउटा सङ्ख्यावादी भन्छ, सङ्ख्यावादी है। सङ्ख्यावादी हिन्दूहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो आत्मा भने चाहिँ कस्तो छ भन्दाखेरि यो आत्मा भनेको चाहिँ के अरे यसले भोग गर्नेवाला छ, यो भोग गर्नेवाला हो। कसरी भोग गर्छ भन्दाखेरि यसले चाहिँ शरीरले गरेको चाहिँ अब पाप कर्म भए पनि र पुण्य कर्म भए पनि त्यो पापको जब त्यो फल पाक्छ नि, नर्क जानुपर्ने, त्यो सबै यसले भोग्ने हो, यो आत्माले नै भोग्ने हो। शरीरले पुण्य गर्छ भने, मनले पुण्य गर्छ, शरीर या मनले पुण्य गर्छ भने जुन सुख भोग्छ नि, त्यो सुख भोग गर्ने यो मन, यो आत्माले नै सुख भोग गर्छ अरे के। आत्माले चाहिँ सुख भोग गर्छ अरे। आत्माले पाप या सुख भोग गर्छ, सुख दुःख भोग गर्ने नै आत्मा हो। त्यसकारण पहिलो आत्मामा पाँचवटा गुण छ। यो सांख्यवादीहरूले भन्छ आत्मा साँच्चीकैको छ र यसमा पाँचवटा गुण हुन्छ। एउटा चाहिँ यो भोग गर्छ, यसले भोग गर्छ पहिलो है, सुख दुःख यसले भोग गर्छ पहिलो। दोस्रो चाहिँ यो नित्य छ, यो कहिले पनि परिवर्तन हुँदैन, यो सधैँ छ, पहिला पनि छ, अहिले पनि छ, मरेपछि पनि छ। त्यसकारण मान्छेहरू मरेर नयाँ चोला लिन्छ भन्छ नि, त्यो चाहिँ आत्मा कहिले पनि मर्दैन भन्ने कारण यो। उनीहरूले के भन्छ, आत्मा मर्दैन, त्यसकारण शरीर मरे पनि आत्माले नयाँ रूप लिन्छ भन्छ। हामीले चाहिँ मन भन्छ, उनीहरूले आत्मा भन्छ। म भन्ने खोजेँ कि आत्मा, आत्मा। पहिलो आत्माको चाहिँ गुण के हो त? पहिलो आत्माको गुण चाहिँ यो भोग, यो भोगी हो। दोस्रो चाहिँ यो कहिले पनि परिवर्तन हुँदैन। यहाँ उनीहरूले आफैले खण्डन गर्छ है, भोगी पनि हो अरे, अनित्य पनि भनिसक्यो इन्डाइरेक्टली, फेरि कहिले पनि चेन्ज नहुने नित्य हो अरे। अब नित्यले कसरी अनित्य हुन्छ यो, होइन? यहाँ तर उनीहरूको खण्डन भए पनि यसलाई उनीहरूले गुण मानिरहेको छ दोस्रो है। तेस्रो चाहिँ अनि झेपावो मिन भन्छ, तेस्रो चाहिँ के भन्दा सापो ताङमे भयो, झेपावो मिन भने मिन पिताको भन्छ, अनि काम गर्दैन अरे फेरि यसले कुनै पनि काम गर्दैन अरे। अब यहाँ हेरे कस्तो अचम्म छ, अगाडिबढी भोगी अरे, सुख दुःख भोग गर्छ अरे, त्यसपछि फेरि नित्य पनि हो अरे, फेरि यसले काम पनि गर्दैन अरे, यसले केही काम गर्दैन, यो आत्मा हो, आत्माले केही पनि काम गर्दैन अरे, संसार बनाउने सराउने यस्तो केही पनि काम गर्दैन यसले, कर्मै गर्दैन अरे, ए यो काम पनि गर्दैन अरे। यहाँ आएर मन र शरीरले जुन पाप पुण्य गर्छ त्यसले चाहिँ यो भोग्छ मात्रै अरे, तर यसले कुनै काम गर्दैन। तेस्रो गुण के हो त? काम गर्दैन अरे। चौथोमा के हो त? देदु लासोपी हुन्थेन मेपास। अनि चौथोमा के हो त भन्दाखेरि हुन्थेन, यसमा कुनै गुण छैन अरे, यसमा सुख दुःख तटस्थ, सुख दुःखको यसले अनुभव गर्न सक्दैन अरे। ल हेर है, अघि चाहिँ सुरुको गुण के हो त? भोगी हो, दोस्रो नित्य, तेस्रो चाहिँ काम गर्दैन, चौथोमा के त? सुख पनि, सुख दुःख पनि यो होइन अरे, सुख दुःख यसमा छैन अरे। अब सुख दुःख नै यसले भोग्दैन अरे, सुख दुःखमा सुख दुःख हुँदैन अरे यसलाई। सरी, चौथो गुण के हो त? सुख दुःख हुँदैन अरे यसलाई। अब सुख पनि भोग गर्छ अरे, दुःख पनि भोग गर्छ अरे, तर सुख दुःख यसले, सुख दुःखको यसले अनुभव गर्दैन अरे, बुझ्यौ? सुख दुःख पनि होइन अरे, ए सरी सुख दुःख होइन, यो सुख पनि होइन दुःख पनि होइन अरे है। यो आत्मा चौथो गुण के हो त? सुख पनि होइन दुःख पनि होइन अरे है, चौथो। पाँचौँमा के भन्दाखेरि जस्तै अब हामीले हात खुट्टा खुम्च्याउँछ तन्काउँछ, त्यो जस्तै यो आत्माको चाहिँ शरीर छैन, यो आत्माले खुट्टा सुट्टा तन्काउने सन्काउने खुम्च्याउने तन्काउने केही पनि गर्दैन अरे। यो पाँचवटा गुणवाला चाहिँ को हो अरे? यो पाँचवटा गुणवाला चाहिँ आत्मा हो अरे, बुझ्यौ? आत्मा हो अरे। यो चाहिँ सङ्ख्यावादीहरूले भन्छ, बुझ्यौ? सङ्ख्यावादीहरूले देख्यो आत्मालाई कसरी वर्णन गरेको छ, यो सबै उनीहरूसँग काम छैन, यसो सोच्दा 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 यस्तो होला, नित्य होला, भोग पनि गर्छ होला, सुख पनि होइन दुःख पनि होइन होला, यो काम पनि गर्दैन यो हो। यसरी अब उनीहरूले आफैले मन गढन्ते एकदम शास्त्र बनाएर यसरी आफैले मन गढन्ते बनाएर यसलाई काल्पनिक आत्मवाद भन्छ, आत्मग्राह भन्छ। र जब कुनै व्यक्तिले यो पाँचवटा कुरा उसले बुझ्छ नि, आत्मा भनेको यस्तो रहेछ भनेर बुझ्छ नि, त्यसपछि उसले मोक्ष पाउँछ भन्छ क्या। त्यस कारण हिन्दूहरूको कथाहरू सुन्यो भने आत्मालाई चिन, आफूले आफूलाई चिन, आत्मालाई चिन भन्छ नि, भन्नु खोजेको यही हो। तिमी आत्मा नित्य छ भने चिन, काम गर्दैन यसले, यो सुख पनि दुःख पनि होइन है, चिन यसलाई भन्दै त्यही भन्नु खोजेको त्यही हो। अब यो सङ्ख्यावादी भयो। त्यसपछि अर्को एउटा झेटाक्पा भन्ने छ। झेटाक्पा भन्ने चाहिँ नेपालीमा मलाई भन्न आएन है। झेटाक्पा भने चाहिँ, झेटाक्पा भन्ने एउटा हिन्दूको एउटा फेरि सम्प्रदाय छ। मैले भने नि यो अब सङ्ख्यावादीले पाँचवटा गुण मान्यो होइन, आत्मामा पाँचवटा गुण हुन्छ भन्यो। अब यही आत्माकै गुणहरूलाई कसैले बढाउँछ कसैले घटाउँछ, यही घटाउने तरिकाबाट नै अनि हिन्दू धर्म धेरै भएको अरे के। धेरै ए चुन्से चुन्से लाग्दैन त्यो आत्माको कसैले पाँचवटा भन्छ कसैले नौवटा भन्छ। यसरी आत्माको बयान गर्दा गर्दै नै मुते नाम कि लु नै थालेको छ। हिन्दूहरूको धर्म पनि अलग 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 किसिमले ब्रान्चेसहरू भएको हो अरे के है। अब यसमै अब सङ्ख्यावादीमा अर्को एउटा छ झेटाक्पा भन्ने छ। उनीहरूले के भन्छ भने आत्मामा 9वटा गुण हुन्छ अरे, 9वटा। के भन्दाखेरि आत्मा भनेको मन पनि हो अरे पहिलो, आत्मा भनेको सुख पनि हो अरे, आँखा भनेको दुःख पनि हो अरे, आत्मा भनेको चाहिँ इच्छा पनि हो अरे, आत्मा भनेको रिस पनि हो अरे, आत्मा भनेको मेहनती पनि हो अरे, आत्मा भनेको धर्म पनि हो अरे, आत्मा भनेको अधर्म पनि हो अरे, आत्मा भनेको चाहिँ काम गर्नेवाला पनि हो अरे। यसरी 9वटा गुण भएको चाहिँ आत्मा मान्छ अरे, बुझ्यौ? र यिनीहरूको मूल चाहिँ यो अहिले सङ्ख्यावादीको 5वटा गुण छ नि, त्यस्तै त्यस्तै गुण हो। र यो 9वटा गुण मान्छ र यो 9वटा गुण मानेपछि यो 9वटा गुण भएको आत्माले चाहिँ अनि जबसम्म उसले पुण्य गर्छ, जबसम्म उसले पाप गर्छ नि, अहिले काम गर्छ भनेको थियो नि त यहाँ, उसले पाप गर्छ पुण्य गर्छ नि, तबसम्म ऊ संसारमा फस्छ अरे। जब आत्माले आफूले आफूलाई चिन्छ नि, जब आत्माले आफूले आफूलाई चिन्छ तब यो 9वटा गुण चाहिँ उसबाट हट्छ अरे। 9वटा गुण छ नि, यो सुख दुःख इच्छा, अहिले भने नि मन, यो सबै कुरा उसले आफूले आफूलाई चिन्यो भने, आत्माको गुण आफूले आफूलाई चिन्यो भने 9वटा गुण चाहिँ उसबाट आत्माबाट हट्छ अरे। आत्माबाट हटेपछि खालि आत्मा मात्रै बाँकी हुन्छ अरे। त्यो आत्मा चाहिँ आत्मा मात्रै बाँकी भयो भने त्यसलाई मोक्ष भन्छ अरे। अब कस्तो मन गढन्ते आत्माको बारेमा हुँदै नभएको कुरा गरेर आफू पनि फसेर अरूलाई पनि फसाएर, अब यो यसलाई बुझेपछि यो 9वटा गुण हट्छ अरे, अनि मात्रै मोक्ष प्राप्त गर्छ भने देख्यौ। यसरी चाहिँ संसारमा फसिरहेछ अरे। अब उनीहरूले मोक्ष प्राप्त गर्ने भन्ने लजिक हेर यहाँ कस्तो छ। त्यही भएर संसारबाट कसरी तर्छ, किनकि साँच्चीकैको छ भनिरहेछ नि त। साँच्चीकैको छ भने हटे पनि नहटे पनि साँच्चीकैको छ भन्ने छ। अब कसै कसैले चाहिँ यही झेटापामा चाहिँ, झेटापा भन्नेमा चाहिँ भित्रभित्र फेरि उनीहरूको अर्को पनि सम्प्रदाय छ, जसमा चाहिँ के भन्छ भने आत्मा भन्ने छ, आत्मा सानो के शरीर सानो हुँदा आत्मा पनि सानो हुन्छ, त्यसले चाहिँ खुट्टा तन्काउन सक्छ, अनि खुट्टा के तन्काउन सक्छ, अनि सानो हुँदाखेरि खुट्टा धेरै तन्काउन सक्दैन अरे आत्माले, है शरीर तन्काउन सक्दैन अरे आत्माले आफ्नो शरीरलाई। जब शरीर ठुलो हुँदै जान्छ आत्माले पनि आफ्नो शरीर के अरे तन्काउन सक्छ अरे। अब यस्तो यस्तो कुराहरू गरेर मैले भने आत्माको चाहिँ विभिन्न प्रकारको चाहिँ त्यसमा गुणहरू थप्दै कसैले घटाउँदै त्यसरी चाहिँ आफ्नो हिन्दू धर्म चाहिँ फैलाएको छ अरे कि। जस आत्मालाई चिन, आत्मालाई चिन भने चाहिँ परमात्मालाई चिन, आत्मालाई चिन भन्छ नि, लास्टमा आएर उनीहरूले भन्ने कुरा यही हो। र यसलाई चिन्नु नचिन्नु नै अब मोक्ष प्राप्त गर्ने कुरा हो। जस्तै ध्यानहरू जति गरे पनि यसलाई चिन्ने भन्छ उनीहरूले, समथाहरू त पाउँछ तर लास्टमा यसलाई चिन्ने भन्ने कुरा हुन्छ क्या। अब चिन्न सक्ने कोही पनि छैन, किनकि त्यो हुँदै हुँदैन, आत्मा भन्ने नै छैन। शरीरलाई हेरेर म भन्ने नाम राखेको मात्रै हो, शरीरलाई हेरेर आत्मा भन्ने नाम राखेको मात्रै हो। त्यसलाई उनीहरूले साँच्चीकैको छ भनेर मनगढन्ती साँच्चीकैको छ भनेर बनाएर त्यसलाई चाहिँ खोज्दै तलास गर्दै जुन चिज छैन त्यसलाई खोज्दै खोज्दै गएपछि कसरी संसारबाट मोक्ष हुन्छ कि भनेर संसारमा फस्छ नि होइन। त्यसकारण अब यहाँ उनीहरूले के भन्छ भन्दाखेरि जस्तै अब भाँडाकुँडाहरूमा पुवाल धेरै हुन्छ नि त, भाँडाकुँडाहरूमा पुवाल धेरै भए पनि भित्रको आकाश एउटै हो अरे क्या। त्यो त हामीले पनि भन्छ नि, 10वटा गिलास छ भने 10वटा गिलासभित्रको चाहिँ आकाश त वास्तवमा एउटै हो, तर गिलास 10वटा भएको हुनाले 10वटा आकाश छ भनेर भने मात्रै हो। तर 10वटा गिलासै निकाल्यो भने त आत्मा त के अरे आकाश त एउटै मात्रै छ। त्यो त्यस्तो फेरि उनीहरूले के भन्छ भने आत्मा भनेको सबैको एउटै हो, तर मान्छेहरू धेरै भएको हुनाले मान्छे कुकुर सुकुर अलग अलग भएको हुनाले चाहिँ आत्मा अलग अलग जस्तो देखिया मात्रै हो। तर हेऱ्यो भने चाहिँ जसरी 10वटा भाँडामा 10वटा आकाश अलग अलग भए जस्तो देखिन्छ, तर आकाश त एउटै हो। त्यो जस्तै प्राणीहरू धेरै भए जस्तै देखे पनि आत्माहरू धेरै भए जस्तो देखे पनि आकाश अन्तिममा आकाश आत्मा भन्ने एउटै हो भन्ने जस्तो कुरा गर्छ क्या। अब हेर्दाखेरि हामीले शून्यताको लजिक, अब शून्यता एउटै छ धेरै छैन भन्छ, तर अब वस्तुहरूलाई हेऱ्यो भने यो यसको शून्यता यसको शून्यता भने जस्तै भने जस्तो भने अब यस्तै यस्तै भइरहेछ क्या। हेर्दाखेरि अब हामीले पनि त्यस्तै कुरा भन्यो भने यिनीहरूले के भन्छ, तिमीहरूले शून्यताको डेफिनेसन गर्ने र हामीले आत्माको डेफिनेसन गर्ने एउटै हो, हामी वास्तवमा एउटै कुरा भन्न खोज्या होला भन्छ फेरि है। उनीहरूले त्यसो कुरा गर्छ, अचम्म अचम्म कुरा गर्छ है। बुझ्यो भने तिमीले, सबैको आत्मा एउटै हो, तर वस्तुहरू मान्छेहरू धेरै प्राणीहरू धेरै भएको हुनाले आत्मा पनि धेरै भएको जस्तो लागेको मात्रै हो। जस्तै आकाश धेरै भए जस्तो लाग्छ, भाँडाहरू धेरै भयो भने, तर आकाश एउटै हो भने जस्तै गर्छ कि। अब यो कुरा के त, काल्पनिक आत्मालाई पनि काल्पनिक कुराहरूबाट बनाएर आफू पनि फसिरहेछ अज्ञानताबाट, अरूलाई पनि फसाइरहेछ। हो, त्यस्तो काल्पनिक आत्मा कहाँ छ त? त्यस्तो काल्पनिक म भन्ने कहाँ छ? साँच्चीको काल्पनिक आत्मा कहाँ छ त? खोज्यो भने बुद्धले के भनेको, तिमीले खोजेको आत्मा बनाएको त्यस्तो काल्पनिक त कहीँ पनि भेट्दैन। र खोज्यो भने शरीरलाई हेरेर नाम राख्ने म भन्ने पनि भेट्दैन, परमात्मा के पनि भेट्दैन। खोजेन भने समय सत्यमा खालि नाम राखेको मात्रै रहेछ, देखेको मात्रै रहेछ भने यति मात्रै बुझेको भगवान् बुद्धले जे छ त्यही बुझेको, जस्तो छ त्यसलाई त्यही बुझेको। त्यस कारण भगवान् बुद्ध एकदम महान हुनुहुन्छ। उहाँले चाहिँ भनौँ न, अब फेरि ठुलो कुरा पत्ता लगाएको होइन कि जे चिज छ नि त्यही कुरा पत्ता लगाएको। अब हिन्दूहरूले क्रिस्चियनहरूले मन गढन्ते आफैले एक्स्ट्रा थपेर नयाँ कुरा पत्ता लगाएको कुरा, बुद्धले सिर्फ सोझो क्या, बुद्ध भला आदमी जे छ त्यही देखेको। अब त्यही कुरा भन्दाखेरि मान्छेहरूलाई पचेन। अब आत्मामा 9वटा गुण छ, 5वटा गुण छ भन्दा भन्दा सिद्धान्त चलाएर बेला आत्मा भन्ने नै छैन, त्यस्तो भेट्दै भेट्दैन भनेपछि उनीहरू रिसाउँदैन। त्यस कारण भगवान् बुद्धलाई चाहिँ हिन्दूहरूले मान्न नसकेको कारण किन भन्दाखेरि आत्मै मान्दैन बुद्धले। रिजन त यो हो नि त, हामी त रिजनबाट गइरहेछ नि त। अब उनीहरूले चाहिँ आत्मा नभएको कुरालाई आत्मा छ भनेर जे पाइ त्यो रिजन बनाएर फसिरहेछ। कुरा त्यो हो, बुझ्नुपर्छ। ल है, तिमीले यो राम्रोसित बुझ। ओके, आजलाई यति।